प्रकाशजीले बताइसक्नु भएको छ जरो किलो महाअभियान भनेर। यो हाम्रो जरो किलो महाअभियान परिवार हो। हामी यसमा विभिन्न संस्थाहरूको बारेमा म जानकारी गराउन खोजिरहेको छु। खास जरो किलो महाअभियान परिवारले त्यहाँ पृष्ठ नम्बर सायद 5मा, यो पुस्तकको पेज नम्बर 5 हेर्नुहोस् त एकचोटि, 4मा, सरी 10 नम्बर, पेज नम्बर 10मा हामी त मुख्य 4 क्षेत्रमा काम गर्छौँ भन्नुभएको छ। मुख्य 4मा मैले यो पोइन्ट पनि टिप्नु होला। पहिलो क्षेत्र हो
मोबाइलले
धर्म संस्कार, लेख्नुहोस् त, म यो यसको बारेमा जानकारी गराउन खोजिरहेको छु।
अगाडि आयो
टिप्नुहोस् त, यहाँ लेखिरहेको छैन। धर्म संस्कार संस्कृति सभ्यता आदि क्षेत्र भनेर पहिलो नम्बरमा।
धर्म संस्कार।
धर्म संस्कार, धर्म संस्कार तपाईँहरूसँग कोही पनि र अन्तिममा 10 नम्बर पेजको हामी मुख्यतः 4 क्षेत्रमा छौँ। हेर्नुहोस् त, धर्म त्यो टिपोट गर्नुहोस् है, पछि गुरुले सोध्नुहुन्छ तपाईँहरूलाई।
छ नि। यो पुस्तकहरू ल्याउनु हो तपाईँले त्यहाँ सर अन्डरलाइन गर्नु, पेन पनि छ, अन्डरलाइन गर्दा पनि हुन्छ, अन्डरलाइन गर्नुहोस् त्यहाँनिर।
धर्म संस्कार संस्कृति र सभ्यता लेख्नुभयो अथवा लेख्नुहोस् है, लेख्नुहोस् धर्म संस्कार संस्कृति र सभ्यता पहिलो नम्बरमा। र दोस्रो नम्बरमा छ शिक्षा,
अन्डरलाइन गर्दा पनि हुन्छ।
शिक्षा सिप भाषा कला साहित्य आदि क्षेत्र।
भइहाल्यो, 3 नम्बर लेख्नु
यो तपाईँहरू एकदम हामी जरो किलो महाअभियानमा लागेका जति पनि सदस्यहरू हो, यो चारवटा पोइन्ट अनिवार्य याद गर्नुपर्ने हुन्छ। हाम्रो काम भनेको चारै क्षेत्रमा हुने हो। जरो किलो महाअभियान परिवारले पहिलो क्षेत्र भनेको धर्म संस्कार संस्कृति र सभ्यताको क्षेत्र हो र दोस्रो भनेको शिक्षा सिप भाषा कला र साहित्य क्षेत्र। तेस्रो हो अर्थतन्त्र, उद्यमशीलता, रोजगारी, कृषि क्षेत्र। तिनीहरू लेख्नुभयो। तेस्रो नम्बर हो अर्थतन्त्र, उद्यमशीलता, रोजगारी, कृषि क्षेत्र।
10 नम्बरमा जानु नि, पेज नम्बर 10।
पेज नम्बर 10मा अन्तिममा हेर्नुहोस् त, लास्टमा लेख्नुहोस् 4 नम्बरमा राजनीति, राज्यतन्त्र अथवा राजनीतिलाई हामीले राजधर्मशास्त्र पनि भन्छौँ। त्यसपछि शासन प्रशासन, सुरक्षा, न्याय आदि क्षेत्र। चारवटा पोइन्टमा हामी जरो किलो महाअभियानका चाहिँ चारवटा क्षेत्रमा हामी विशेष गरेर काम गर्छौँ। यो हजुरले अनिवार्य रूपमा याद गर्नुपर्ने कुरा हो, तपाईँले यो कण्ठ गर्नु होला। जसरी हामी विभिन्न म्याथका इक्वेसनहरू याद गर्छौँ, यो चाहिँ एकदम कण्ठ गरेर राख्नु होला। जरो किलो महाअभियान परिवार कुन क्षेत्रमा काम गर्छ भन्ने बित्तिकै तपाईँले हामी धर्म, संस्कार, संस्कृति, सभ्यताको आदि क्षेत्र हो भने, दोस्रोमा शिक्षा, सिप, भाषा, कला, साहित्यिक क्षेत्र, र तेस्रोमा हो अर्थतन्त्र, उद्यमशीलता, रोजगारी र कृषिको क्षेत्र, र चौथोमा छ राजनीतिक, राज्यतन्त्र, शासन, प्रशासन, सुरक्षा आदि क्षेत्र।
भाइ
अघि सुरुले गुरुले जुन भन्नुभयो जरो किलो महाअभियान जुन दुई दशक 2072मा दुई दशक पुगेको थियो, दुई दशकमा लगभग 20 वर्ष अध्ययन गरेर सबै डकुमेन्ट्री तयार गरिसक्नु भएको छ र 2072 सालमा बल्ल हाम्रो यो महाअभियानको रूपमा हामी काम गरिरहेका छौँ, विभिन्न संरचनाको रूपमा काम गरिरहेको छौँ। र जरो किलो महाअभियानका चारवटा क्षेत्र टिपिसक्नुभयो हजुरहरूले। अब हेर्नुहोस् है, यो चारवटा क्षेत्रमा कुन कुन संस्थाले कसरी काम गरिरहेको छ भनेर अब ध्यान दिनु होला। हामीले बेला बेलामा भन्छौँ, कहिले जरो किलो महाअभियान पार्टी भन्छौँ, कहिलेकाहीँ जरो किलो पार्टी भन्छौँ होइन। त्यो अलिकति हामीले एकदम ध्यान दिनुपर्ने अवस्था छ, किनकि कैयौँ व्यक्तिहरू हिजो टिकापुरमा एकजना क्याम्पस प्रमुख सरले के भन्नुभएको थियो भने, ए यो त सिद्धान्त भन्ने कुरा त मैले बुझ्दै बुझेन, उहाँले राज्य राष्ट्रको दोस्रो संस्करण मैले दिएको थिएँ, जब अहिले तेस्रो संस्करण आएको छ भन्यो भने उहाँ क्याम्पस प्रमुख जस्तो व्यक्तिले त बुझ्न कति गाह्रो छ। तपाईँ हामी त भनौँ न भर्खर बुझ्दैछौँ, के बुझ्दै क्रममा छौँ, एकदम नयाँ हुनुहुन्छ भने यो चारवटा कुरा एकदम ध्यान दिनु होला। यसपछि हजुरहरू लेखिसक्नुभयो। विशेष गरेर अन्तिममा हामी सिक्ने भनेको नै चारवटा क्षेत्र हो। अलिक मिहिनेत गर्नुपर्ने रहेछ। अनि त्यसपछि लेख्नुहोस् विशिष्टीकृत संस्था। अब जरो किलो महाअभियानका जुन चारवटा भनेको छौँ हामीले, विशिष्टीकृत संस्थाहरू र विभिन्न, हजुर होइन चौथो होइन, त्यसपछि अब चारवटा क्षेत्रमध्ये विभिन्न संस्थाहरू छ नि, हजुर सुन्नु भएको होला होइन।
यो सेम पेजमै हो।
त्यो हामीले मैले कुन कुन क्षेत्रमा चारवटा क्षेत्रमध्ये कुन कुन क्षेत्रमा रहेर काम गरिरहेको छ भनेर त्यो जानकारी दिनु खोजिरहेको हो।
लेख्नु पर्दो रहेछ।
अब हेर्नुहोस् है, विभिन्न प्रकार संस्थाहरूको बारेमा जानकारी दिनु खोजिरहेको
आयो।
अथवा विभिन्न जरो किलो महाअभियानका विभिन्न विशिष्टीकृत संस्थाहरू लेख्नु होला। अहिलेको त जरो किलो महाअभियान परिवारले कुन कुन क्षेत्रमा काम गर्छ भन्ने कुरा चारवटा पोइन्ट हो होइन। त्यो चारवटा पनि जस्तै अघि धर्म संस्कार भन्ने कुराहरू आएको छ नि, धर्मको क्षेत्रमा कुन संस्थाले काम गरिरहेको छ, उद्यमशीलताको क्षेत्रमा कुन संस्थाले काम गरिरहेको छ र रोजगारीको क्षेत्रमा कुन संस्थाले काम गरिरहेको छ। जुन हामीले राजनीति गर्ने भनेको छौँ, राज्यतन्त्र भनिसकेका छौँ नि, जुन शासन प्रशासन न्यायपालिका कार्यपालिकाको क्षेत्रमा कुन संस्थाले काम गरिरहेको छ भनेर मैले जानकारी गराउन खोजिरहेको छु। र विशिष्टीकृत संस्थाहरूमध्ये पहिलो हो अनुसन्धान केन्द्रित अथवा नीति निर्माण गर्ने संस्थाहरू। पहिले लेख्नु होला यो अनुसन्धान केन्द्रित अथवा नीति निर्माण गर्ने संस्थाहरू, अनुसन्धान केन्द्रित अथवा नीति निर्माण गर्ने संस्थाहरूको बारेमा जानकारी दिनु खोजिरहेको छु।
त्यो के अनुसन्धान केन्द्रित नीति निर्माण
नीति निर्माण गर्ने संस्थाहरू लेख्नु होला, नीति निर्माण गर्ने।
कुनै पोलिटिकल लाइफ
ए हुन्छ हस्, यो डस्टर
छैन।
जरो किलो प्रगति नेपाल।
नीति निर्माण गर्ने
मैले अब तपाईँ हजुरहरूलाई जानकारी के गर्न खोजिरहेको छु भने अनुसन्धान केन्द्रित अथवा नीति निर्माण गर्ने संस्थाहरू के के छन् भन्दा सबै क्षेत्रमा कसैले कोही नीति निर्माण गरिरहेको छ भने उनीहरू जुन अनुसन्धान केन्द्रित कुन कुन संस्थाले काम गरिरहेको भनेर तपाईँ जानकारी दिन खोजिरहेको छु। पहिलो संस्था हो जरो किलो प्रतिष्ठान नेपाल भनेर। यसको काम भनेको तपाईँको अनुसन्धान केन्द्रित अथवा नीति निर्माण गर्ने काम गरिरहेको छ। त्यसको बारेमा पछि गुरुले पनि जानकारी गराउनु हुनेछ। र त्यसपछि नागरिक फाउन्डेसन। सर हजुर हजुर भन्नु।
यो जस्तै अनुसन्धान केन्द्रित नीति निर्माण गर्ने संस्थाहरूमा सबैभन्दा पहिलो चाहिँ हाम्रो जरो किलो।
जरो किलो प्रतिष्ठान नेपाल र नागरिक फाउन्डेसनले नीति निर्माण गर्ने कामहरू जस्तै तपाईँको शिक्षा नीति, परराष्ट्र नीति, कृषि नीति, हरेक कुराहरूको नीतिहरू नीति बनाउनु पर्ने हुन्छ नि त। उनीहरू विशेष मुख्यतः जस्तै तपाईँको विभिन्न अर्थतन्त्र नीति बनाउनु पर्यो होइन, समाज विकास हरेक कुराहरूका नीति निर्माण गर्नु पर्यो भने अथवा अनुसन्धान गर्नु पर्यो भने जस्तै हामीले काम गरिसकेका छौँ शिक्षा नीतिको बारेमा हामीले निकालिसकेका छौँ, जस्तै मस्टर संस्कृतिको बारेमा विभिन्न नीतिहरू हामीले यसको बारेमा गुरुले बताउनुहुन्छ। मैले खालि संस्थाको बारेमा मात्र जानकारी गर्नु खोजिरहेको छु। विशिष्टिका संस्थाहरूमध्ये पहिलो हो अनुसन्धान केन्द्रित गर्ने संस्थाहरू के के छन् भने जरो किलो प्रतिष्ठान नेपाल र नागरिक फाउन्डेसन र अन्य संस्थाहरू दर्ता गर्ने क्रममा छन् अथवा यिनीहरू थिङ्क ट्याङ्कको रूपमा पनि हेर्न सकिन्छ है। हाम्रो मेन भनेको थिङ्क ट्याङ्क है, हजुरहरू यी दुईवटा संस्था भनेको थिङ्क ट्याङ्कको रूपमा काम गर्ने संस्थाहरू हो। र अर्को संस्था हो हामीसँग मेन भनेको सामाजिक, सांस्कृतिक, धार्मिक, शैक्षिक, सिप। सकिनु हजुरहरू। अब सुरुमा जुन चारवटा छ नि जुन क्षेत्रहरू भन्नुभएको छ नि होइन, त्यसमा जुन अनुसन्धान गर्ने सिप संस्कारको कुराहरू छन् प्रत्येकको चारवटा क्षेत्रमा आउँछ भने त्यसमा भनेको अनुसन्धान केन्द्रित दुईवटा संस्थाहरूले काम गरिसकेका छन्। तेस्रो भनेको सामाजिक, सांस्कृतिक, धार्मिक, शैक्षिक, सिप परीक्षण भन्यो भने सामाजिक रूपमा कस्ता संस्थाले काम गरिरहेका छन्, सांस्कृतिक रूपमा कसरी काम गरिरहेका छन्, धार्मिक क्षेत्रमा कुन कुन संस्था काम गरिरहेका छन् हजुरको होइन, शैक्षिक संस्थाहरू कुन कुन काम गरिरहेका छन्, सिप र प्रशिक्षण जस्ता क्रियाकलाप गर्नु पऱ्यो भने कुन कुन संस्थाले काम गरिरहेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। पहिलो जुन धार्मिक छ नि, जुन धर्महरूलाई जोड्ने अथवा धर्मभन्दा पनि मैले त्यसपछि तेस्रो संस्था हो सनातन धर्म
धर्म त्यहाँ होइन नि।
यो सहृदयता समाज नेपाल। सहृदयता समाज नेपाल भन्ने संस्थाले यो तपाईँको 7वटा प्रदेशका यसका संयोजकहरू पनि तोकिसकेका छौँ। र यसले कुन कुन क्षेत्रमा काम गर्छ भने हिन्दू, बौद्ध, जैन, किराँत, बोन अथवा प्रकृति पूजक जस्ता धर्महरूलाई र धार्मिक संस्था भनौँ यिनीहरूलाई चाहिँ समन्वय गर्ने काम, संवर्धन गर्ने काम अथवा प्रवर्धन गर्ने कामहरू गर्छ। जुन सहृदयता समाज नेपालले कुन क्षेत्रमा भनेको सामाजिक, सांस्कृतिक, धार्मिक, शैक्षिक परीक्षणका कुराहरूमा काम गर्छ। त्यसपछि अब महिलाहरूको सेक्टरमा काम गर्नु पर्यो होइन, जुन महिलाको सेक्टरमा कुन कुन संस्थाले काम गर्छ भने हाम्रो युग निर्माण महिला समाज नेपाल हो।
फेरि तपाईँले डिफाइन गरिदिइहाल्नु।
युग निर्माण महिला समाज नेपाल। युग निर्माण महिला समाज नेपालले काम पनि महिलाको क्षेत्रमा रहेर काम गर्छ। यो काम के हुनसक्छ यसको बारेमा त्यही अनुसन्धान पनि हुनसक्छ, सिप पनि हुनसक्छ, अथवा परीक्षण जस्ता क्रियाकलाप पनि हुनसक्छ कि। यो संस्था भनेको टोटली के हो, सामाजिक रूपमा काम गरिरहेको छ। त्यसपछि अहिले अर्को संस्था छ प्रगतिवादी युवा समाज नेपाल।
सर, यसले कुन कुन क्षेत्रमा काम गरिरहेको छ?
अब भन्नुहोस् है, जुन मैले टाइटल लेखाएको छु नि ड्यास हालेर, सामाजिक, सांस्कृतिक, धार्मिक र शैक्षिक सिप परीक्षण जस्ता कार्यक्रममा, जस्तै भनौँ न युग निर्माण महिला समाज नेपाल काम के हुनसक्छ भने एउटा अनुसन्धान पनि हुनसक्छ होइन, सिप पनि हुनसक्छ, परीक्षण पनि हुनसक्छ। कुन क्षेत्रमा भन्यो भने महिलाहरूको लागि मात्र के, विशेष गरेर महिलाहरूको लागि मात्र। अनि अर्को चाहिँ प्रगतिवादी युवा समाज नेपाल। प्रगतिवादी युवा समाज नेपाल भने पनि यो पनि तपाईँको अनुसन्धान गर्नु पनि सक्छ हजुरको होइन, सिप पनि दिन सक्छ, परीक्षण पनि दिन सक्छ क्या। जस्तै तपाईँ अहिले गुगलमा गएर प्रगतिवादी युवा समाज नेपाल हाल्नुहोस् त, हामीले के के कार्य गरेर सबै देखाउँछ, लिस्टै देखाउँछ क्या। यी भनेको क्या सामाजिक रूपमा काम गर्ने संस्थाहरू हो क्या मेन भनेको।
सेल्फ स्टडी पनि गर्न सकिन्छ उसमा।
महासङ्घ तपाईँले पाउन सक्नुहुन्छ, विभिन्न भिडियोहरू छ प्रत्येकको। तपाईँले हाम्रो रिक टिभी छ, म अन्त्यमा सोसियल मिडियामा त्यो जानकारी गराउँछु।
त्यही त्यसको लागि चाहिँ हामीले सेल्फ स्टडी मात्रै कहाँबाट
अब हेर्नुहोस् है, अनि अर्को संस्था छ सहृदयता, जुन यो माथि लेख्नु भएको छ यो सहृदयता हो है, सहृदयता, सहृदयता उद्यमशीलता।
त्यो अर्कोमा राख्नु।
अनि यसमा आउँछ एउटा धार्मिकको रूपमा अहिले हामीसँग गुरु हुनुहुन्छ, उहाँले चाहिँ सनातन धर्म महासङ्घ नेपाल पनि धार्मिक क्षेत्रमा रहेर काम गर्छ। सनातन धर्म महासङ्घ नेपाल।
3 बजी 4 बजी
किनकि यहाँ कन्फ्युज हुने टाइप छ है, धेरै संस्थाहरू छ नि त हजुरको होइन, त्यो भएर हामी चाहिँ जरो
सहृदयता उद्यमशीलता।
होइन होइन त्यो होइन, त्यो म पछि आउँछु त्यसको बारेमा।
सनातन धर्म महासङ्घ।
सनातन धर्म महासङ्घ नेपाल यो टोटली केमा हेर्नुहोस्, अघि तपाईँ एउटा क्वेसन गर्दै मैले सुनेको थिएँ, धर्मको क्षेत्रमा काम गर्ने भनेको टोटली के हो, सनातन धर्म महासङ्घ नेपालले काम गर्ने हो कि।
अब आफू पढ्नु पर्छ।
आफ्नो आफ्नो किताब नै सामान्य किताब मात्रै हुन्छ नि त, आफ्नो होइन। जस्तै यहाँ अहिले अग्रणी भएको भएर यो सरस्वती बताउनु भयो, आफ्नो मात्रै काम सामान्य त त्यो मात्रै समापन गरेर हुन्छ नि।
त्यो त यस्तो हो, त्यो त के हुन्छ भने मान्छे अनुसार हुन्छ, केही बुझ्दै बुझ्दैन, कुन शैलीबाट जाने।
टिप्नुभयो यसपछि। अनि यसपछि
सनातन धर्म महासङ्घ नेपाल सङ्घ लास्टको।
सनातन धर्म महासङ्घ नेपाल, अनि त्यसपछि लेख्नुहोस् उद्यमशीलता,
होइन,
उद्यमशीलताको क्षेत्रमा काम गर्ने संस्थाहरू,
यो चाहिँ के हो? गणेश सरले पढाएको थियो हामीलाई हाई स्कुलमा पढ्ने बेला, बोर्डमा हेरेर लेख्दै गर्नु पर्थ्यो।
यो स्मरण राम्रो हुन्छ, बुझाइ स्पष्टता हुन्छ।
एकदम।
उद्यमशीलता अथवा रोजगार होइन, अथवा यिनीहरूको प्रवर्धन गर्ने कामहरू, संरक्षण गर्ने कामहरू भनेर सहृदयता उद्यमशीलता।
के हो
एउटा दुईवटा 10 10। गाह्रो भइसक्यो।
यो मेटिरहेको छ, यो अन्यथा म उच्चारण गर्दैछु। सहृदयता उद्यमशीलता प्राली अथवा
त्यो ता
उद्यमशीलता, ए त्यो ता हो यो,
हृदयताको ता हृदयता हटाइदियो भने हटाइदियो क्या, हृदयता भने त्यहाँ सहृदय उद्यमशीलता।
ए सहृदय, सहृदय उद्यमशीलता, सहृदय उद्यमशीलता है, सहृदय उद्यमशीलता, सहृदय उद्यमशीलता प्राली अथवा अब हेर्नुहोस् है, यो संस्था भनेको सहृदय उद्यमशीलता प्राली भनेको यो विभिन्न रोजगारको क्षेत्रमा काम गर्छ। हेर्नुहोस् है, हामीले काम गरिसकेका पनि छौँ। यसले विभिन्न क्षेत्रमा युवाहरूलाई रोजगार दिने, युवा लगायतका भनौँ न क्षेत्रमा रहेर काम गर्छ र युवाहरूलाई पनि रोजगार दिने काम गर्छ। अनि सञ्चारयोग मिडिया प्रणाली, अब हाम्रो के छ भने विभिन्न डकुमेन्ट्रीहरू बनाउने, फिल्महरू बनाउने होइन, अथवा तपाईँको पत्रकारिताको क्षेत्रमा काम गर्ने, अनलाइन तपाईँको अनलाइन विभिन्न अनलाइन पत्र पत्रिकाहरू पनि सञ्चालन गर्ने, विभिन्न डकुमेन्ट्रीहरू तयार गर्नेदेखि लिएर कैयौँ कामहरू हामी गरिसकेका छौँ। विभिन्न तपाईँको हेर्नु सक्नुहुन्छ अहिले जरो किलो टिभीबाट अथवा तपाईँको रिक टिभीबाट होइन, हाम्रो सञ्चार मिडिया प्रणाली एउटा पत्रिका पनि छ र युगपत्र.com भन्ने हामीसँग के छ अनलाइन पनि छ। लगायतका हामीले विभिन्न अहिले मुभीहरू पनि बनाउने क्रममा छौँ, विभिन्न सर्ट मुभीहरू पनि बनाउनु खोजिरहेका छौँ भने विभिन्न नाटकहरू बनाउनु, थुप्रै थुप्रै कुराहरू चाहिँ हाम्रो के काम गर्छ भने सञ्चारयोग मिडिया प्रणालीले चाहिँ काम गर्दैछ र काम गरिसकेका पनि छौँ। तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। माथि यो पुग्नु यहाँसम्म। अब म अन्तिममा आइसकेँ।
तपाईँको त्यो सकेपछि तपाईँले पनि
अब सिधै र त्यसपछि रहेको छ लास्टमा हामी अब हेर्नुहोस् एउटा पोइन्ट छुटेको छ। यहाँबाट भन्नुहोस् त अन्तिम पोइन्ट के हुनसक्छ? जुन जरो किलो महाअभियान परिवारले जुन चारवटा क्षेत्रमा काम गर्छ भनेको थियो नि सुरुमा, अब एउटा पोइन्ट छुटेको छ यहाँ, कुन हुनसक्छ?
राजनीतिक
अब राजनीतिक, अब हेर्नुहोस् है लास्टमा यो अझै लेखिरहेको छैन। अब जरो किलो महाअभियानको क्षेत्र कतिवटा छ? चारवटा छ होइन हजुरको होइन, तीनवटासम्मको हामीले भनिसकेका छौँ। यी विभिन्न संस्थाहरूले तपाईँको तलमाथि हुनसक्छ हजुरको होइन। अब अन्तिम पोइन्ट हेर्नु होला, राजनीतिक, राज्यतन्त्र अथवा राजधर्मशास्त्र, न्याय प्रशासन होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिका, यिनीहरूलाई सञ्चालन गर्नको लागि के हुनु पर्यो भने राजनीति गर्ने क्षेत्रहरू छुट्याउनु पर्छ। अब मेन जति पनि संस्थाहरू मैले यहाँ एउटा अर्को संस्था पनि छुट्याएको छु, यो प्राध्यापक सङ्घदेखि लिएर यो पनि तपाईँको सामाजिक शैक्षिक क्षेत्रमा काम गरिरहेको छ भने अर्को राजनीति गर्ने संस्थाहरू। अब अन्तिम भयो मौलिक जरो किलो पार्टी।
लेखेन भने घोषणापत्र देखाइदेऊ न।
अब हेर्नुहोस् है, अन्तिममा छ मौलिक जरो किलो पार्टी भनेर। अहिले केन्द्रीय अध्यक्ष सुशीलजी यहीँ हुनुहुन्छ, सुशील गौतमजी। अन्तिममा चाहिँ तपाईँको के हो, राजनीति गर्ने संस्थाहरूमध्ये मौलिक जरो किलो पार्टी भनेर छ। अनि यसका पनि विशिष्टकी संस्थाहरू छन्, जुन सुरुमा भने जरो किलो महाअभियानका विशिष्टकी संस्थाहरू र यसका विशिष्ट संस्थाहरूमा फरक छ। हेर्नुहोस् है, मौलिक जरो किलो पार्टीभित्र पनि कतिवटा संस्थाहरू काम गरिरहेको छन् भने एउटा मौलिक जरो किलो पार्टी लेख्नुहोस्, दोस्रोमा अखिल नेपाली युवा सङ्घ भनेर लेख्नुहोस्, अखिल नेपाली युवा सङ्घ, अखिल नेपाली युवा सङ्घ। मौलिक जरो किलो पार्टी लेखिसकेपछि अर्को रह्यो त्यसको अन्डरमा काम गर्ने अखिल नेपाली
अखिल नेपाली के हो?
युवा सङ्घ, अखिल नेपाली विद्यार्थी सङ्घ। जस्तै हामी युवा सङ्गठन हुन्छ नि, अब यो युवा सङ्गठन भनेको अखिल नेपाली युवा सङ्घ भयो। यसपछि तपाईँको विद्यार्थी सङ्गठन हुन्छ। विद्यार्थी सङ्गठनले के गर्छ, विभिन्न भनौँ न 11वटा विश्वविद्यालयका करिब तपाईँको 1400 भन्दा बढी शैक्षिक सत्रमा चाहिँ स्वविवेक निर्वाचन हुन्छ नि, जुन 11वटा विश्वविद्यालयका हो स्वविवेक निर्वाचन त हुन्छ हो। यो चाहिँ हामी के गर्छ, अखिल नेपाली विद्यार्थी सङ्घले काम गर्दैछ। र जस्तै तपाईँको महिला हो, मैले भने मौलिक जरो किलो पार्टी पछि लेख्नुभयो होइन हजुरले, मौलिक जरो किलो पार्टीको अन्डरमा एउटा आउँछ अखिल नेपाली युवा सङ्घ भन्नुभयो, त्यसपछि यसकै अन्डरमा आउँछ अखिल नेपाली विद्यार्थी सङ्घ, त्यसपछि अब हाम्रो महिला सङ्घ आउँदैछ, विभिन्न शिक्षक सङ्घहरू आउँदैछ, यो क्रममा भइरहेको छ।
विद्यार्थी सङ्घ पनि छ यसैमा होइन? हजुर, अखिल नेपाली
यी भनेका हामीसँग भएका विभिन्न अन्य संस्थाहरूले पनि काम गरिरहेका छन्। अब भन्नुहोला, जरो किलो महाअभियान र मौलिक जरो किलो पार्टीलाई सँगै जोड्न मिल्छ त? जरो किलो महाअभियानको मौलिक जरो किलो पार्टी के हो? विशिष्टीकृत संस्था हो। त्यसैले हजुरहरूलाई अझै पनि गुरुले यसपछि बताउन सक्नुहुन्छ। मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यो अन्तर्राष्ट्रियको बताइदेऊ न, अन्तर्राष्ट्रिय काम गर्ने
यसपछि ए रह्यो अन्तिममा छ जुन अन्तर्राष्ट्रिय देशसँग पनि समन्वय गर्नु पर्यो हो, छिमेकी देशहरूको समन्वय गर्नु पर्यो। जुन अब हेर्नु राजनीति गर्ने संस्थाहरूमध्ये एउटा छ हजुरको विभिन्न सम्पर्क समिति बनिसकेका छन्। यो भनेको मौलिक जरो किलो पार्टी अन्तर्गत रहन्छ है। फेरि सम्पर्क समिति जस्तै इजरायल अथवा विभिन्न जापान, अमेरिका, यो भनेको मौलिक जरो किलो पार्टीको हो। त्यो मात्र भएन, हामीले चाहिँ अन्तर्राष्ट्रिय देशहरूसँग पनि समन्वय गर्नु पर्यो भन्यो भने सहरीदयता, जुन अघि लेख्नु भएको छ नि सहरीदयता समाज नेपाल भनेर, सहरीदयता अन्तर्राष्ट्रिय भनेर लेख्नुहोस् त अन्तिममा। यसलाई 30वटा देशमा चाहिँ यो सङ्गठन विस्तार भइसकेको छ, यो सहरीदयता अन्तर्राष्ट्रिय भनेर
सहरीदेवता नाम धेरैपल्ट आएको छ है। अहिले पछि चाहिँ मलाई सोध्नु, मैले गर्ने बेलामा किन यो नाम चाहिँ सहरीदेवता आएको?
यो सहृदयता अन्तर्राष्ट्रिय छ नि, त्यो महाअभियान अन्तर्गत कि पार्टी अन्तर्गत?
महाअभियान अन्तर्गत पार्टी अन्तर्गतको सम्पर्क समिति भए
सहृदयता अन्तर्राष्ट्रिय।
सहरीदयता अन्तर्राष्ट्रिय भनेर यो चाहिँ जरो किलो महाअभियान अन्तर्गत रहेको छ।
यो सिङ्गल यसको मातहतमा कोही पनि छैन त्यस्तो।
के भन्नु?
यो सहृदयता अन्तर्राष्ट्रियको मातहतमा अरू एक्लै।
अरू त तपाईँ विभिन्न देशमा जस्तै अमेरिका, जापान, तपाईँको अहिले अस्ट्रेलिया, विभिन्न 30वटा देशमा यसको सम्पर्क विस्तार भइसकेको छ। 30वटा जस्तै सम्पूर्ण छ नि, जति पनि मैले यो संस्थाहरूको बारेमा भने नि, यी 7वटा प्रदेशमा काम गरिरहेको छ। जस्तै तपाईँ म हेर्नुहुन्छ प्रगतिवादी युवा समाज नेपालको अहिले 7वटा प्रदेश संयोजक भएर हामी काम गरिरहेका छौँ भनेको जस्तै यहाँ सुशीलजी हुनुहुन्छ मौलिक जरो किलो पार्टीको होइन, अब 7वटा प्रदेशमा लगभग 77वटा जिल्लामा सङ्गठन विस्तार भइरहेको छ भने त्यसरी काम गरिरहेको छ। हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।